हेलो एभ्रिवान, नमस्ते। कार्यक्रम ई टकमा यहाँलाई स्वागत छ। कार्यक्रम ई टक तपाईँ हेर्न सक्नुहुन्छ every Sunday 8 PM on Channel S र you can also follow us on our YouTube channel Glamour Icon Nepal. Well, ई टकमा आज हामीसँग यस्तो गेस्ट हुनुहुन्छ, she is a very popular singer Mings Lama. आउनुहोस्, उहाँलाई स्वागत गरौँ। दिदी, स्वागत छ तपाईँलाई कार्यक्रममा।
Thank you so much.
हजुर, केमा व्यस्त हुनुहुन्छ?
अहिले त्यो नयाँ प्रोजेक्ट सुरु गरेको छु मैले।
हजुर।
त्यसैमा अलिक बिजी छु।
एल्बम हो दिदी?
एल्बम, यस, सेकेन्ड एल्बमको प्रिपरेसन हुँदैछ।
ओके, सो व्यस्त हुनुहुन्छ भन्नुभयो होइन, सेकेन्ड एल्बममा चाहिँ कस्तो खालि नयाँ गीतहरू लिएर आउँदै हुनुहुन्छ तपाईँ?
सेकेन्ड एल्बममा चाहिँ अब जस्तै हाम्रो अहिलेको ट्रेन्डमा चलेको टाइपको, जुन मेरो श्रोताहरू, फ्यानहरूले उहाँले नै रेफर गर्नुभएको छ, यस्तो टाइपको गीत बनाउनु भनेर, जस्तै डान्सिङ टाइपको स्टेजमा अलिकति नचल्ने टाइपको चाहिँ त्यस्तै टाइपको गीत राख्नु खोजिरहेको छु मैले सेकेन्ड एल्बममा।
हजुर, सो कति वर्ष भयो म्युजिक इन्डस्ट्रीमा दिदी?
अहिले म्युजिक इन्डस्ट्रीमा लागेको चाहिँ लगभग 6 इयर।
6 इयर्स है। सो कस्तो रेस्पोन्सहरू पाइरहनु भएको छ 6 इयर्ससम्म, कति माया चाहिँ तपाईँले पाइरहनु भएको छ?
यो जस राम्रो रेस्पोन्स पाइरहेछ। अहिले आएर चाहिँ 6 वर्ष भइसक्यो मैले यो साङ्गीतिक क्षेत्रमा पाइला चालेको। यो बिचमा चाहिँ अलि धेरै फ्यानहरूको एकदमै माया पाएँ मैले, रेस्पोन्स पनि राम्रो। प्लस मेरो गीतलाई पनि धेरै
एकदमै छिटो नै लोकप्रिय गायिकाको रूपमा पनि चिनिन्छ तपाईँलाई, होइन दिदी? हजुर।
जे होस्, एकदमै माया गरिदिनु भयो श्रोताहरूले।
हजुर। सुरुवात चाहिँ कसरी गर्नुभयो म्युजिक इन्डस्ट्रीमा? मलाई जहाँसम्म आइडिया छ, सानैदेखि तपाईँलाई गाउन मन थियो, होइन? सो अलिकति भनिदिनु, सुरुवात कस्तो भयो, कसरी भयो?
सुरुवात भन्नाले अब स्कुल लाइफदेखिको कुरा गरौँ। स्कुल लाइफमा हुँदा चाहिँ मैले क्लास 2-3 मा उदय सोकान, उहाँ मेरो गुरु पनि हुनुहुन्छ। म म्युजिक सिक्थेँ उहाँसँग। अनि उहाँबाट नै अब भनौँ न, उहाँले इन्करेज धेरै गर्नुभयो। उहाँले चाहिँ एकदमै माया गरेर जे होस् धेरै कुरा म्युजिकको बारेमा सिकाउनुहुन्थ्यो उहाँले कि यस्तो यस्तो गर्नुपर्छ, पछि गएर चाहिँ गायिका बन्नुपर्छ भनेर उहाँले चाहिँ एकदम माया गर्नुहुन्थ्यो कि। उहाँको बेस्ट स्टुडेन्टमा म पनि गन्छु एउटा। त्यही भएर चाहिँ त्यहाँदेखि उहाँले एकदमै जोस दिनु भएपछि मेरो अलिकति मनमा कन्फिडेन्ट पनि आयो कि म पछि गएर गायिका बन्छु। फर्स्ट अफ अल मेरो इन्ट्रेस्ट त एउटा डान्समा हो कि। म डान्स पनि एकदम राम्रो गर्थेँ है।
हजुर, हजुर।
त्यही भएर पनि अनि त्यहाँपछि अलिकति आफ्नो कन्फिडेन्स एकदम बढ्दै गयो कि। अनि त्यो पछि गएर म्युजिकमा लाग्छु भनेर अनि घरको सपोर्टले पनि म अहिले आएर अनि चाहिँ यहाँसम्म आइपुगेँ।
हजुर। ओके, सो सुरुवातको दिनमा के सम्झिन चाहनुहुने हुन्छ नि, फर्स्ट रेकर्डिङको बेला अथवा भनौँ न कसरी चाहिँ एल्बम तपाईँले निकाल्नुभयो, त्यसको बारेमा अलिकति भनिदिनुहोस्।
सुरुवातको दिनमा फर्स्ट सङ मेरो कस्तो माया बसेनी, जसको लिरिक्स कम्पोजर हुनुहुन्थ्यो हाम्रो सिङ्गर कमल मान सिंहजी।
हजुर, हजुर।
उहाँको नै फर्स्ट मैले गरेको थिएँ है। उहाँ चाहिँ एज अ फ्यामिली हाम्रो एकदमै मेरो फ्यामिली जस्तो पनि हो कमल मान सिंहजी। उहाँले पनि एकदमै हेल्प गर्नुभयो यो क्षेत्रमा भनौँ न, गीतको लागि पनि। उहाँकै गीत लिएर नै मैले स्टार्ट गरेको होइन, फर्स्ट सङ। अनि त्यो पछि अब ओम विक्रम दाई भनौँ, ओम विक्रम विष्ट दाईले पनि एकदम माया गर्नुहुन्थ्यो। उहाँले चाहिँ मैले फर्स्ट सो अब ओम दाई, मिरा दिदी, तारा थापा दिदीहरूसँग चाहिँ मैले फर्स्ट स्टेज सो नै रङ्गशालामा त्यहाँ गरेको थिएँ कि मैले।
Okay, okay.
त्यहाँबाट
रेकर्डिङभन्दा अगाडि कि?
हजुर, रेकर्डिङभन्दा अगाडि। अनि त्यही भएर त्यसरी नै प्रोसेस चाल्दै गयो, के गर्यो। अनि मैले आफूभन्दा सिनियरहरूलाई पनि धेरै कुरा सोधेँ आफूलाई, होइन, अब यो क्षेत्रमा लाग्नु छ, के गर्नुपर्छ भनेर। उहाँहरूले पनि धेरै राम्रो राम्रो सजेस्ट गर्नुभयो कि। यसरी नै म पाइला चालेको।
वाउ। है, स्लो एन्ड स्टेडी तपाईँले पाइला चाल्नुभयो एकदम बिस्तारै नै, होइन? सो म्युजिक भिडियोमा चाहिँ मिङ्स लामाले विशेष ध्यान दिन्छ, मलाई त्यस्तो लाग्छ, होइन? बिकज अलिक एक्स्ट्रा हुन्छ तपाईँको म्युजिक भिडियोहरू कम्पेरिटिभली, होइन? सो त्यसलाई तपाईँ कसरी लिनुहुन्छ? म्युजिक भिडियोमा यति धेरै ध्यान किन दिनुहुन्छ, होइन? सो अलिकति भनिदिनुहोस् त्यसको बारेमा।
अफकोर्स म्युजिक भिडियोमा चाहिँ ध्यान एकदमै दिनुपर्छ हामीले, होइन? अब जस्तै लिपसिङको टाइममा पनि अब हामीले गीतको एक एकको शब्दमा डुबेर नै हामीले त्यो फिल गर्नुपर्छ, होइन? अब लिपसिङ लिने टाइममा अब अन्तै हामीले अन्तै ध्यान अब यताउति गयो भने त बिग्रिन्छ, एकदमै चान्सेस हुन्छ, होइन? त्यही भएर चाहिँ एकदमै जरुरी छ कि हामीले त्यो एक्टिङ गर्दा पनि जे होस् सबै तालमेल मिल्नुपर्छ।
हो है त, म्युजिक भिडियो चाहिँ जहिले पनि मैले याद गरेको, होइन, अलिक एक्स्ट्रा भइरहेको हुन्छ तपाईँको कम्पेरिटिभली भनौँ न, स्टोरी लाइन भनौँ अथवा सबै चिजमा चाहिँ। सो म्युजिक भिडियोलाई पनि विशेष ध्यान दिनुहुन्छ जस्तो लाग्छ, होइन? मान्छेले भन्नु पनि हुन्छ।
सो अहिले जसले चाहिँ अब भनौँ न गीतहरू राम्रो गाउनुहुन्छ तर म्युजिकतिर त्यति ध्यान दिइरहेको पनि पाइँदैन, कति एकदमै एउटा सानो सेलफोनले पनि भिडियोहरू खिचिरहेको हुन्छ, त्यस्तोलाई चाहिँ तपाईँ के भन्नुहुन्छ?
त्यस्तोलाई चाहिँ अब अलिकति it's not fair होइन। जस्तै अब सेलफोनहरूले लिएको त अलिकति क्वालिटी पनि अलिक लेस हुन्छ, बरु गर्दै नगरेपछि राम्रैसँग गर्नु, राम्रो डाइरेक्टर लिनु, राम्रै म्युजिसियनहरू लिनु होइन, सङ्गीतकार भनौँ, गरेपछि राम्रै टिमसँग गर्दा अलिक बेटर हुन्छ जस्तो लाग्छ।
गरेपछि राम्रो गर्नु। कम्प्लिट प्याकेज होस्,
प्याकेज होस्, राम्रो होस्, रमाइलो पनि होस् है, अनि हेर्दा पनि वाउ होस् होइन भिडियोहरू, त्यस्तो लाग्छ।
सो फर्स्ट एल्बमको निकाल्दाखेरि होइन रेस्पोन्स कस्तो आएको थियो तपाईँको?
फर्स्ट एल्बम निकाल्दा त एकदमै राम्रो रेस्पोन्स आयो, जस्तै मैले सोचेको थिएन कि यतिको हुन्छ भनेर। जे होस् फर्स्टमा त अलिक डर त हुन्छ नि होइन, फर्स्टमा अब यो क्षेत्रमा त धेरै गाह्रो हुन्छ नि, त्यो पनि अब केटी मान्छेलाई फर्स्ट अफ अल। अनि जे होस् मैले सोचेको भन्दा एकदमै बढी फ्यान कमाएँ, श्रोता दर्शकहरूले माया गरिदिनु भयो। अब देश विदेशतिर पनि होइन, उहाँहरूले फेसबुक मार्फत पनि एकदमै धेरै म्यासेजहरू आउने, जे होस् भ्युवर्सहरू पनि धेरै भयो, जे होस् राम्रै आयो रेस्पोन्स एकदम।
हजुर। सो पर्फर्म गर्दाखेरि चाहिँ होइन तपाईँको देश विदेशको कुरा गर्नुभयो, यहाँ नेपालमा पर्फर्म गर्दाखेरि रमाइलो हुन्छ कि दिदी बाहिरको अडियन्सहरू पर्फर्म गर्दा रमाइलो हुन्छ, कस्तो कहाँ रमाइलो लाग्छ तपाईँलाई चाहिँ?
अहिले म फ्याक्ट कुरो गर्न चाहन्छु होइन, अहिले विदेशसम्म चाहिँ म पुगेको छैन, अब केही कुरा भइरहेछ मेरो अहिले विदेशमा।
अथवा भ्याली बाहिर भनौँ न
अब काठमाडौँ बाहिर चाहिँ धेरै मैले पर्फर्म गरेँ, जे होस् एकदम राम्रो रेस्पोन्स आउँछ त्यहाँ। काठमाडौँमा भन्दा पनि अझ बाहिर भनौँ होइन, काठमाडौँ भ्याली बाहिर चाहिँ एकदम एउटा आर्टिस्टलाई हेर्ने नजर उनीहरूको छुट्टै हुन्छ, एकदमै इज्जत दिने, माया गर्ने, सम्मान त्यो पाउँदो रहेछ कि मैले चाहिँ। अनि एकदमै आर्टिस्ट भनेपछि उनीहरूले एकदमै अब भगवानै आए जस्तो कि त्यस्तो स्वागत गर्ने, एकदम माया, जे होस् एकदमै खुसी ह्याप्पी हुने कि उहाँहरू चाहिँ।
Okay, so as a female होइन दिदी, तपाईँ अघि पनि भन्नुभयो गाह्रो छ होइन एज अ फिमेल यो इन्डस्ट्रीमा स्ट्रगल गर्नु, इस्टाब्लिस हुनु होइन, तपाईँलाई चाहिँ कतिको गाह्रो भयो अथवा त्यो बिचमा होइन त्यस्तो केही एकदमै मलाई त अब म त सक्दिनँ होला भन्ने खालको त्यस्तो केही क्षणहरू थियो तपाईँलाई?
मैले अघि नै फर्स्टमा भनिसकेँ, जुन मेरो सङ्गत चाहिँ अलि साङ्गीतिक क्षेत्रको मान्छेहरूसँग भएको हुनाले मलाई त्यति गाह्रो चाहिँ भएन। जस्तै कमल मानसिंह, हाम्रो प्रमोद निर्माण भाइ, उहाँहरू पनि हुनुहुन्थ्यो, वरिष्ठ पप गायक ओम विक्रम विष्ट दाई, उहाँहरूको थ्रुबाट पनि मैले अलिकति हेल्प पाएँ होइन। त्यस पछाडि अनि धेरै मान्छे चिनेँ मैले, अनि आफूले पनि जे होस् यो क्षेत्रमा आएपछि एउटा पोलाइटनेस पनि हुनुपर्ने छ होइन, आफूले मिठो बोली वचन बोल्नुपर्ने भएको भएर मैले धेरै मान्छे पनि कमाएँ, राम्रो जे होस् माया गरिदिनु भयो सबै मिडियाको मान्छेहरूले होइन। त्यति गाह्रो भएन मलाई
है। सो म्युजिक इन्डस्ट्रीमा तपाईँलाई एकदमै चित्त नबुझ्दो कुरा होइन, अहिलेसम्म 6 वर्ष भइसक्यो दिदी होइन, गर्दै जाँदाखेरि चाहिँ इन्डस्ट्रीमा अझै पनि बाँकी छ, धेरै नै डेभलप हुन बाँकी छ डेफिनेटली होइन, तर एउटा कुरा चाहिँ एकदमै चित्तै नै नबुझ्ने खालको भन्ने खालको जस्तो केही छ दिदी तपाईँलाई?
चित्त नबुझ्ने भन्नाले त खै अहिलेसम्म त मलाई चित्तै बुझेन, तैपनि एउटा म चाहिँ के भन्न चाहन्छु भने पुरानो त त्यसै पनि इस्टाब्लिस भइसक्यो होइन, त्यत्रो दर्शकहरूले चिनेको छ। अब आउने नयाँ जेनेरेसनको सिङ्गरहरूलाई चाहिँ एकचोटि मिडियाहरूले चाहिँ अलिक धेरै नै सपोर्ट गरिदिनुहोस्। उहाँहरूले बिचरा कतिको त आर्थिक अवस्था कमजोर हुन्छ होइन, अब गीत राम्रो हुन्छ, बिचरा उनीहरूसँग पैसा हुँदैन, प्रमोट दिनु पऱ्यो, टिभीमा बजाइदिनु पऱ्यो, मान्छे चिनजान हुँदैन। त्यस्तो मान्छेहरू अहिलेको नयाँ जेनेरेसनको सिङ्गरहरूलाई चाहिँ एकदमै हेल्प गर्नुपर्छ जस्तो मलाई लाग्छ। उहाँहरूले चाहिँ सपोर्ट गरिदिनु भए अझै बेटर हुन्थ्यो।
नयाँ आउने आर्टिस्टहरूसँग कतिको सेटिस्फाई हुनुहुन्छ? भनौँ नयाँ भन्दा त अझ पनि भर्खरको जेनेरेसन भनौँ न होइन, भर्खरको अथवा कतिको प्रिपेयर भएर आएको जस्तो लाग्छ तपाईँलाई चाहिँ?
कुनै कुनैमा त्यस्तो अलिकति कमी कमजोरी पनि देखाएको छ, कोही कोही चाहिँ आफ्नो त्यतिकै ए गाउँछु भनेर पनि आएको त्यस्तो भइरहेछ।
सिङ्गलहरू धेरै निस्किरहेछ,
मेन चाहिँ म के भन्न चाहन्छु भने आउनुभन्दा अगाडि चाहिँ एउटा केही शिक्षा सिक्नु, जस्तै हामीले सिकिरहेछ अहिले पनि स्टिल है, क्लास लिएर आउँदा चाहिँ अलिक राम्रो हुन्छ आफूभन्दा ठुलो गुरुसँग। मलाई त्यस्तो लागिरहेछ कि। अनि त्यो भयो भने चाहिँ पछि आफूलाई पनि सजिलो हुन्छ कि यो क्षेत्रमा एज अलिक पावरफुल भएर होइन, कन्फिडेन्स साथ गाउनु पाएँ नि त।
सो डान्स गर्नुहुन्छ भन्नुभयो तपाईँले होइन, गर्नुहुन्थ्यो भन्नुभयो। सो अहिलेसम्म हामीले खासै मिङ्स लामा डान्स गरेको देखेका छैनौँ होइन।
छैन।
सो नेक्स्ट एल्बम अलिकति तपाईँले डान्सिङ नम्बर हुन्छ भन्नुभयो, so can we see some kind of dance अब अर्को एल्बममा, भिडियोमा के छ तपाईँको प्लान?
या अफकोर्स है, मैले सोचिरहेको छु कि अब एउटा यस्तो टाइपको अब डान्सिङ टाइपको क्लब टाइपको पनि चल्छ है।
त्यसमा चाहिँ म आफै पनि अलिकति अलिक स्लिम हुनु पऱ्यो कि, त्यसमा स्लिम भएर अनि आफूले पनि सोचिरहेको छु, म अब perform गर्दा चाहिँ म आफै लिपसिङ दिन्छु, एज अ मोडल म आफै प्रेजेन्ट हुन्छु भनेर मैले सोचिरहेको छु।
Yes, you dance. Yes, wow, है।
म आफै प्रेजेन्ट हुन्छु, आफै डान्स गर्छु भनेर सोचिरहेको छु मैले।
स्टेजमा पर्फर्म गर्दाखेरि होइन, राम्रो गाउनु भन्दा पनि एउटा बेस्ट पर्फर्मर हुनुपर्छ, खतरा पर्फर्मर हुनुपर्छ भन्ने कुरा पनि हामी सुन्छौँ होइन।
हजुर।
सो तपाईँलाई चाहिँ त्यसको बारेमा के लाग्छ? एन्ड are you working हुन्छ नि, अब डान्स गीत गाउँदै गाउँदै नाचौँ, अलिकति भनौँ न क्राउडलाई एन्टरटेन गरौँ भन्ने खालको तपाईँले त्यस्तो सोच राखेर सेकेन्ड एल्बममा त्यस्तो गर्न खोज्नु भएको हो कि के हो खास, कि भेराइटी दिउँ भनेर हो?
त्यस्तै हो। त्यस्तै हो। जस्तै अब स्टेजमा अब जस्तो गाना छ त्यसलाई पनि अब अलिकति हामीले प्रेजेन्ट गर्नुपर्छ होइन। जस्तै अब गीत चाहिँ एकदमै म्युजिक बजेर बिट राम्रो छ, आफू चाहिँ ठिङ्लिङमा उभिएर त भएन होइन, मूर्ति जस्तो।
Oh, oh, yes, exactly.
अब इन्टरटेनमेन्ट गर्नुको लागि दर्शकहरूको लागि आफू पनि अलि चलमल गर्नुपर्छ, डान्स अथवा अलिकति स्माइल दिएर गऱ्यो भने दर्शकहरूले अलिक जोस चल्छ कि।
Oh, oh,
त्यही भएर चाहिँ एभ्री अब प्रोग्रामतिर चाहिँ म पहिला आफै स्माइल दिएर dance गर्छु, अनि दर्शकहरू चाहिँ अलिक त्यस्तो हुन्छ कि।
wow, oh, हजुर। सो चार्मिङ, आफू चार्मिङ भइदियो भने।
चार्मिङ भयो भने चाहिँ।
सो कतिको सेटिस्फाई हुनुहुन्छ त तपाईँ म्युजिक इन्डस्ट्रीमा होइन? अब 6 इयर्स भइसक्यो, you been working, you been performing धेरै ठाउँमा होइन। सो कतिको सेटिस्फाई हुनुहुन्छ तपाईँ यो इन्डस्ट्री देखेर? अब फ्युचरमा पनि तपाईँ अफकोर्स म्युजिक गर्ने नै सोच्नुहुन्छ होला होइन।
हजुर।
सो कतिको तपाईँले करियर देख्नुहुन्छ, फ्युचर देख्नुहुन्छ त?
फ्युचर त देखाएको छु मैले है। जे यो म्युजिक भन्ने कुरा चाहिँ जति सिकेँ आफूलाई एकदम फाइदा कि।
यस।
अझ पनि हामी एकदम हामीलाई अलिक कमै छ, कम भइरहेछ नि म्युजिक सिक्नुलाई भनौँ न। जे होस् एकदम खुसी छु, ह्याप्पी छु यो लाइनमा। अब अहिले यतिको आउनु पनि मेरो लागि एकदम ठुलो गर्वको कुरा हो है।
हजुर, हजुर।
अब धेरै मिडियाकर्मी अब भनौँ साथीहरूले, दाईहरूले, सिनियर दाईहरूले पनि एकदम सपोर्ट गरिदिनुहुन्छ, उहाँले माया गरिदिनुहुन्छ है।
हजुर।
जे होस् म त एकदम खुसी छु। अब फ्युचरमा पनि अब नयाँ नयाँ गीतहरू लिएर जस्तै मेरो फ्यान, श्रोता, दर्शकहरूलाई चाहिँ अब कस्तो मनपर्छ, उहाँले रुचाउनु भएको जस्तो गीत लिएर आउँछु भन्ने सोचमा छु।
ओके। हजुर। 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 ओके, सो सोसल नेटवर्किङ साइटमा चाहिँ होइन कतिको एक्टिभ हुनुहुन्छ तपाईँ?
ठिकै एक्टिभ छु।
हजुर। हजुर, कस्तो खाले रेस्पोन्स आउँछ होइन तपाईँले एउटा फोटो अपलोड गर्दा अथवा भनौँ न एउटा गीत तपाईँले सेयर गर्दा तपाईँको अथवा एउटा स्टेटस अपलोड गर्दाखेरि कतिको रेस्पोन्स आउँछ मान्छेहरूको साइडबाट?
रेस्पोन्स त आउँछ, अब कमेन्ट पनि धेरै आउँछ, लाइक पनि होइन। अनि कतिलाई चाहिँ
सबै कमेन्टहरू पढ्नुहुन्छ, पढ्न भ्याउनुहुन्छ कि के गर्नुहुन्छ?
कुनै कुनै पढ्छु मेन मेन अब के कस्तो, तर कमेन्ट पढ्दा अलिक मजा आउँदो रहेछ कि को कोले के भनेछ भनेर होइन। जे होस् नयाँ नयाँ अब गीतहरू यस्तै अपलोड कमिङ सुन यहाँ त्यहाँ अब भनेर मैले अपलोड गरेँ भने चाहिँ एकदमै उहाँहरूले एकदम एक्साइटेड हुन्छ क्या, कहिले सुन्नु पाउँछ हामी होइन, कहिले स्टार्ट हुन्छ तपाईँको अब गीतहरू भनेर एकदमै अपेक्षा राख्छ क्या उहाँहरूले चाहिँ अब त्यस्तै गर्छ।
या, हजुर। ओ। Okay. So yes, we are in a conversation with Mings Lama. उहाँसँग हामी अझ पनि रमाइलो कुराकानी गर्नेछौँ। अहिलेको लागि भने हामी जान्छौँ र कमर्सियल ब्रेकमा। Next we have our segment Trap of 10. Okay, welcome back after that very short commercial break. You're still watching E-Talk र E-Talkमा हामीसँग हुनुहुन्छ एकदमै पपुलर गायिका मिङ्स लामा। सो अहिले पनि हामी जान्छौँ ट्र्याप अफ 10मा, हाम्रो सेगमेन्ट हो होइन।
हजुर।
सो ट्र्याप अफ 10 चाहिँ एउटा यस्तो सेगमेन्ट हो जहाँ म तपाईँलाई 10वटा क्वेसन फायर गर्छु दिदी होइन। सो तपाईँले चाहिँ ऱ्यापिड फायर होइन, छिटो भन्नु पर्दैन, तर अनेस्ट नै हुनुपर्छ तपाईँ।
एकदम सोचेर सोची सम्झी।
सो किनभने ट्र्यापमा चाहिँ पर्न सक्नुहुन्छ होइन, तर
ए हो, त्यसो भए त एकदम सोच्नु पर्ने रहेछ।
अनेस्ट चाहिँ हुनुपर्छ, स्ट्रेट एन्सर है दिदी।
हुन्छ, ओके, हुन्छ।
सुरु गरौँ है त। Okay, so what is music for you? Describe in one word. एउटा शब्दमा सङ्गीतलाई डिस्क्राइब गर्नुपर्दा।
सङ्गीत के हो भन्नु खोज्नु भएको होइन?
तपाईँको विचारमा।
सङ्गीत एउटा साधना हो,
हजुर। वाउ।
सङ्गीत एउटा सपना,
हजुर है, वाउ, एकदम राम्रो भन्नुभयो।
त्यस्तै हो कि।
So your best singer in Nepali music industry?
Male or female के हो?
दुवै भन्नुहोस् न, ठिकै छ।
मेलमा उदय श्रेष्ठ, फिमेलमा मलाई सिने गुरुङ।
Wow, nice. So who is the worst singer according to you then?
कुन चाहिँ मेल फिमेल होला?
जे भने पनि हुन्छ, वर्स्ट लाग्ने चाहिँ।
खोइ को लाग्छ अब, खोइ कस्तो को भन्नु त है।
सो तपाईँको दिमागमा छ कोही कसैको नाम, त्यो भन्न नचाहेको हो कि तपाईँको के हो दिदी? नो? ओके, ठिक छ, मैले छोडिदिएँ चाहिँ है।
त्यो चाहिँ
Okay, one thing that annoys you about Nepali music industry and you would like to change Nepali music industry?
Change गर्नु चाहने कुराहरू के हो, चेन्ज गर्नु चाहने कुरा चाहिँ मैले अघि भने जस्तो अब नयाँ सिङ्गरहरूलाई एउटा प्रोत्साहन दिने, support गर्ने, मिडियाको सपोर्ट, त्यही गर्नु।
Yes, मिडियाबाट सपोर्ट, फ्यानबाट। Okay, nice. So whom do you take as your biggest competitor अहिलेको?
अहिलेको ट्रेन्डमा
हजुर,
मतलब सङ्गीतकार हुन्छ कि सिङ्गर?
सिङ्गर भनौँ न, स्पेसली फिमेल सिङ्गरमा भनौँ न, होइन?
ए स्पेसल Anju Pant.
यो Anju Pant. Okay, why?
Because म एकदम फ्यान पनि उहाँको एकदम
हजुर, त्यो लेभल मिट गर्न सकोस् भनेर।
एकदमै मिठो छ उहाँको होइन।
हजुर,
जे होस् मैले धेरैचोटि पनि भेटेँ कि उहाँसँग, एकदम राम्रो छ उहाँ।
पोजिटिभ वेमा कम्पिटिटिभ हुनुहुन्छ, होइन?
त्यही त।
Nice, very good. So yes, if you have given a super power दिदी, होइन, तपाईँको हातमा सुपर पावर छ भने then what will you change about yourself?
हजुर।
आफ्नो लाइफमा चाहिँ तपाईँ के चेन्ज गर्नुहुन्छ तपाईँसँग त्यो पावर छ भने चाहिँ?
म आफ्नो लाइफमा चाहिँ दर्शकको मन जित्न पाओस्, यस्तो पावर होस् मसँग कि दर्शकको मन जित्न पाओस्, सधैँ उनीहरूको माया पाइरहोस्।
वाउ, वाउ, हजुर। नेगेटिभ तपाईँ चेन्ज युज गर्नुहुन्थ्यो होला त्यो पावर?
नेगेटिभली त होइन, positively always।
होइन। Okay, nice. So yes, one thing people don't know about Mings Lama, यस्तो एउटा कुरा भन्नु, तपाईँको ह्याबिट जसलाई चाहिँ दर्शकले थाहा पाउनु पर्ने तर अहिलेसम्म थाहा छैन तपाईँको बारेमा।
कतिलाई त थाहा होला, कतिलाई थाहा छैन होला। वान थिङ भनेर टु थिङ भनौँ होइन।
हुन्छ, ठिक छ।
फर्स्ट अफ अल म ब्युटिसियन पनि हो।
Okay, wow.
अनि अर्को चाहिँ म डान्स पनि एकदम राम्रो गर्छु।
त्यो चाहिँ छिटै हाम्रो दर्शकले हेर्न पाउनुहुन्छ डान्स चाहिँ, होइन?
हुन्छ, अफकोर्स।
होप सो दिदी। Anyways, so the best moment of your life that you will want to recall it for your lifetime.
हजुर, thank you.
तपाईँको आजको दिनसम्म एउटा बेस्ट मोमेन्ट हुन्छ नि, जहिले पनि तपाईँ रिकल गर्न चाहनुहुने लाइफ टाइमसम्म।
एउटा त म फेरि एउटा मात्रै होइन, दुइटै भन्न चाहन्छु कि।
हुन्छ,
अर्को एउटा
दुइटा हुनु राम्रो पनि हो दिदी, बेस्ट मोमेन्टहरू दुइटा तिनवटा हुनु राम्रो हो खास त।
त्यही त। अर्को चाहिँ साङ्गीतिक मलको साथीहरूसँग झुमेर बस्नु, ग्यादरिङ भनौँ गाएर। अनि अर्को चाहिँ म मेरो फ्यामिलीसँग स्पेन्ड गर्नु चाहन्छु।
वाउ, तपाईँ फ्यामिली पर्सन हुनुहुन्छ दिदी एकदम।
Family person.
Nice. धेरै कम हुनुहुन्छ हाम्रो भनौँ न सेलिब्रिटिजहरू, आर्टिस्टहरू जो चाहिँ फ्यामिली पर्सन हुनुहुन्न भनौँ न, उहाँ एक्लै रमाउनुहुन्छ, एक्लै बस्नुहुन्छ, तर it's nice to hear तपाईँ फ्यामिली पर्सन हुनुहुन्छ।
हजुर। तर फ्यामिलीले पनि हामीले टाइम दिनुपर्छ।
कतिको गाह्रो छ टाइम म्यानेज गर्नु त दिदी?
म्यानेज गर्नु ठिकै छ, किनभने मेन चाहिँ फ्यामिली सपोर्ट एकदम ठुलो हो। त्यो सपोर्ट पाएपछि त जे पनि सकिन्छ।
Okay, nice. So yes, So list out the following name from 1 to 5 है दिदी, डिसेन्डिङ अर्डरमा, keeping 1 at top and 5 at least according to their singing talents, होइन? म 5जना सिङ्गरको नाम भन्छु, सो उहाँहरूलाई तपाईँले 1देखि 5सम्म लिस्ट आउट गर्नुहोस्। 1 चाहिँ सबसे राम्रो, 5 चाहिँ लिस्टमा राखेर है।
ए हुन्छ।
सो श्रेया सोताङ, मिङ्स लामा, इन्दिरा जोशी, अन्जु पन्त, मिलन अमात्य।
वानमा चाहिँ
राम्रोलाई राख्नुहोस् अनि डिसेन्डिङ अर्डरमा जानुहोस्।
राम्रोलाई अफकोर्स अन्जु पन्त, सेकेन्डमा मिलन अमात्य, थर्डमा इन्दिरा जोशी।
हजुर, सेकेन्डमा
अनि कुन भन्नुभएको अघि लास्ट?
श्रेया सोताङ अनि मिङ्स लामा।
ओ थर्डमा श्रेया सोताङ, फोर्थमा इन्दिरा जोशी, फिफ्थमा मिन्स लामा।
किन आफूलाई लास्टमा?
किन होइन, मतलब त्यो नि अब अहिले उहाँहरूभन्दा त अलि हामी आउँदैछ नि त त्यो जेनेरेसनमा होइन, त्यही भएर।
यस, ओके, ठिकै छ, फेयर इनफ दिदी। सो लास्टमा है यसरी लिस्ट आउट गर्नुहोस्: सुगम पोखरेल, शिव परियार, प्रमोद खरेल, सनुप पौडेल एन्ड युवराज चाउलागाई।
फर्स्टमा प्रमोद खरेल, सेकेन्डमा युवराज चौलागाई,
चाउलागाई।
थर्डमा सुगम पोखरेल, अनि फोर्थमा के भन्नु अरे बिर्सेँ।
यस, सनुप पौडेल, शिव परियार, सुगम पोखरेल, प्रमोद खरेल, युवराज चाउलागाई।
शिव परियार।
हो, ठ्याक्क भयो। ओके, सो सक्यो हाम्रो ट्र्याक अफ 10 दिदी। कस्तो लाग्यो तपाईँलाई?
हुन्छ, राम्रो रमाइलो लाग्यो। त्यो एउटामा चाहिँ होइन, एउटामा चाहिँ म कस्तो कन्फ्युज भएँ, म तपाईँले क्वेसन सोधेँ, म अन्त्य दिमाग बाहिर छु।
गाह्रो त लागेन? ओके, सो गाह्रो त भएन दिदी, होइन?
छैन,
अनेस्ट हुनुहुन्थ्यो?
एकदम रमाइलो लाग्यो।
हो त? Okay, so nice. So दिदी अलिकति तपाईँको चाइल्डहुडको कुरा गरौँ होइन, कस्तो हुनुहुन्थ्यो Mings Lama? How was Mings Lama in her childhood, कस्तो थियो?
चाइल्डहुडको बेलामा चाहिँ मिङ्स लामा अलिकति चञ्चल, हँसिलो, कमेडी।
हजुर, अहिले चाहिँ कतिको कमेडी हुनुहुन्छ है?
हँसाउनु, अहिले पनि कमेडी जस्तो हँसाउनु मन लाग्छ कि।
धेरै हाँसिराख्नुहुन्छ दिदी तपाईँ प्रायः।
म त हतपत रिसाउँदिनँ, अनि रिसायो भने एकछिन हो, अब एकछिन पछि एक दुई घन्टापछि फेरि कुल हुन्छ कि म चाहिँ। त्यस्तो जे होस्, सानै बेलादेखि म अलिकति चञ्चल टाइपको, हँसिलो है।
पढाइमा चाहिँ कस्तो हुनुहुन्थ्यो? जब नाच्न गाउन मन पर्ने एक्स्ट्रा करिकुलरमा जो एक्टिभ हुन्छ नि, पढाइमा अलिक कम भइरहेको हुन्छ होइन, सो तपाईँ चाहिँ कस्तो हुनुहुन्थ्यो?
पढाइमा चाहिँ पढाइमा हिसाबमा अलिक गाह्रो हुन्थ्यो मलाई।
बेस्ट सब्जेक्ट कुन थियो तपाईँको?
बेस्ट सब्जेक्ट मलाई नेपालीमा थियो कि ऊ के भन्छ व्याकरण कि के, त्यस्तो ग्रामर।
व्याकरणहरू, ग्रामरहरू होइन? तपाईँको टिचरहरूको तपाईँ बेस्ट स्टुडेन्ट हुनुहुन्थ्यो कि हुनुहुन्थ्यो त्यहाँ त
टिचरहरूको त एकदम बेस्टै, राम्रो।
है? हजुर, घरमा चाहिँ तपाईँहरूको सानो बेलामा हुन्छ नि, यसो एउटा एकदम चञ्चल गरेको एउटा मोमेन्ट सेयर गर्नुहोस् न हामीसँग।
चञ्चल गरेको पनि प्लस बदमासी भनौँ न त्यसलाई होइन।
है।
जस्तै भर्खर साइक्लिङ सिक्दै थियो होइन, मैले साइकल
क्या रमाइलो हुन्छ सुरु सुरुमा साइक्लिङ सिक्दाखेरि चाहिँ।
सिक्दाखेरि आफ्नै घरको कम्पाउन्डमा साइकल त लिएँ मैले, ब्रेक थिएन कि, अनि म स्पिड कुदाउँदाखेरि मेरो जिजुबा उहाँले चाहिँ ठक्कर दिएछ कि मैले दिएर उहाँ बिचरा भित्तामा ठोक्नु भएर ब्लड आयो कि त्यो बेला।
हजुर हजुर। Oh my God. Wow. Oh my God.
अनि त्यो बेला उहाँले चाहिँ पुरा त्यो के भन्छ लट्ठी समातेर मलाई लखाड्नु भयो क्या।
Oh my God.
अनि म एकदम गएर पलङको मुनि लुकेको चाहिँ त्यो मलाई याद छ कि एकदम।
हजुर हजुर। हजुर। सो अहिले यो कुरा सम्झिँदाखेरि चाहिँ कस्तो के भन्नुहुन्छ तपाईँको फ्यामिली मेम्बर्सहरू सम्झिनुहुन्छ टाइम टाइममा?
सम्झिनुहुन्छ, कुरो गर्छु है, कस्तो बदमास है तिमी, जिजुबालाई हान्ने भएको याद थियो, अझ होइन कि होइन भनेर पलङभित्र लुक्थेँ है भन्नुहुन्छ कि।
हजुर। हजुर हजुर।
एकदम चुलबुल चुलबुल जस्तो टाइपको भनौँ न त्यस्तै।
राम्रै हो। तर सिङ्गर नहुनुभएको भए दिदी के गर्नुहुन्थ्यो होला है?
ब्युटिसियन।
कति सानोदेखि इन्ट्रेस्ट लाग्थ्यो कि अल अफ सडन भएको हो त्यो?
सानोदेखि चाहिँ खास सिङ्गिङ लाइनमा जान्छु, सिङ्गर बन्छु भन्ने सोच होइन। त्यो बिचमा चाहिँ अब ब्युटिसियन पनि मलाई एकदम ब्युटिसियनको ट्रेनिङहरू एकदम राम्रो लाग्थ्यो।
इन्ट्रेस्ट
मैले 2 वर्ष होइन, अहिले मैले अलि लिभ गरेको छु, साथीले नै चलाउनुहुन्छ अहिले।
अहिले कन्टिन्यू गर्दै हुनुहुन्छ कि हुनुहुन्न? हजुर हजुर। पछि कन्टिन्यू गर्नुहुन्छ?
त्यो पनि अब हल्का चाहिँ म अलि आफू चिनेको साथीहरूलाई, आफ्नो फ्यामिलीहरूलाई चाहिँ म गर्छु, म आफै नै सिँगार्छु है।
हजुर हजुर। मन लाग्छ तपाईँलाई आफैलाई धेरै सिँगार्न?
मेकअप मनपर्छ, म त एकदमै मन लाग्ने आँखाको मेकअप कि मेन चाहिँ आँखाको चाहिँ मनपर्छ कि अनि।
राम्रो। Wow, nice. अहिले केही टिप्स लिन्छु म अब सुटपछि दिदी तपाईँसँग।
हुन्छ, अफकोर्स हुन्छ।
Okay, so let me talk about love life. तपाईँ म्यारिड हुनुहुन्छ होइन?
हजुर।
सो कसरी भेट भयो तपाईँको हस्बेन्डसँग तपाईँको?
एक्चुली भन्नुपर्दाखेरि हस्बेन्ड को र मेरो कास्ट मिल्छ, उहाँ पनि बौद्धमा बस्नुहुन्छ, म पनि त्यही
हजुर। तपाईँ जन्मिनु भएको बौद्धमा हो?
म जन्मेकै बौद्धमा हो।
हजुर, होमटाउन। Okay, nice.
अनि जे होस् मेरो अलिक टाढाको कजन हजुर। त्यही भएर जे होस् म पहिला अब डान्सहरू गर्थेँ, भैलो तिहारतिर जान्थेँ नि हाम्रो, साँझमा जाँदा चाहिँ हस्बेन्डको ग्रुपहरू चाहिँ हेर्नु आउनुहुन्थ्यो कि उहाँ चाहिँ।
हजुर। वाउ।
अनि को रहेछ त यस्तो राम्रो डान्स गर्ने, उहाँ भनौँ भने चाहिँ मेरो डान्समा फिदा भएको अरे कि उहाँ चाहिँ।
वाउ, कस्तो रमाइलो।
त्यो अब त्यस्तो भएर नि उहाँले चाहिँ लभ लेटरहरू दिने चलन थियो नि त।
कति वर्ष अगाडिको कुरा दिदी यो?
यो त मेरो बिहा भएको त धेरै भइसक्यो अहिले, 51 सालमा भएको।
हजुर, धेरै भइसक्यो।
धेरै भइसक्यो। अनि यसरी नै उहाँले अब फर्स्ट प्रपोज गर्नुभयो कि मलाई।
हजुर, सो रमाइलो थियो त्यो दिनहरू चाहिँ होइन?
रमाइलो।
Okay, so thank you so much दिदी होइन। सो जाँदा जाँदै एउटा गीत चाहिँ मलाई सुन्नु मलाई दुई लाइन भयो भने होइन हाम्रो दर्शकहरूको लागि, तपाईँको फेभरेट जुन भए पनि हुन्छ।
हुन्छ, कुन चाहिँ गीत सुन्न चाहनुहुन्छ? मेरो डुएट सङ नै जुन सुरज श्रेष्ठजीसँग गाएको, जुन गीतको शब्द सङ्गीत मेरो आफ्नै हो है, म त्यही गीत सुनाउन चाहन्छु।
हुन्छ। यस। हजुर, ओके।
तिमी मेरो पहिलो माया, तिमी मेरो सौगात हो, जब तिमी पर हुन्छौ एक्लो एक्लो लाग्छ। Thank you.
Okay, wow, thank you so much दिदी। यो लास्टमा के भन्न चाहनुहुन्छ तपाईँको फ्यान्सहरूलाई, वेल विशरहरूलाई?
हजुर, लास्टमा जाँदा जाँदा चाहिँ मेरो विशरहरू अब फ्यानहरू चाहिँ मलाई यतिसम्म साथ दिनुभयो, मेरो इन्टरभ्यू, मेरो गीत, मेरो मनको कुराहरू जुन मैले सेयरिङ गरेको सुनिदिनु भयो, त्यसको लागि एकदम thank you so much अनि धन्यवाद, एकदम नमस्ते भन्न चाहन्छु।
हजुर हजुर।
र आज तपाईँहरूले इन्भाइट गर्नुभयो, मलाई एकदम खुसी लाग्यो। हाम्रो च्यानल एसलाई पनि, उहाँको होल फ्यामिलीलाई एकदमै thank you so much भन्न चाहन्छु। र सर बहिनी तपाईँलाई पनि, र म तपाईँ एकदम राम्रो हुनुहुन्छ है, एकदम खुसी लाग्यो।
Thank you so much for coming. Time दिनुभयो, एकदमै खुसी लाग्यो, रमाइलो भयो कुराकानी Thank you so much.
Thank you so much.
Okay, she was a very popular singer, Mings Lama. तपाईँले इन्जोय गर्नुभयो होला पक्कै पनि। तपाईँ पनि ई टक हेर्न सक्नुहुन्छ every Sunday 8 PM on Channel Ace, and you can also follow us on our YouTube channel Glamorous Icon Nepal. You guys keep on loving eTalk. Namaste and bye-bye.